यो बस पार्क सरसफाइ गर्नु खोजेको छ कि एउटा मान्छेको 18,000।
कसरी भएको, के भएको? हाम्रो यस सुर्खेत मोडेल कलेजमा के हो सरसफाइ
बडी देखाउँछु केटाहरू।
के
11 वर्षपछि सेकेन्ड टाइम यहाँ सरसफाइ अभियान लागि।
ए 11 वर्ष
मङ्गलबारी आसपासमा।
हामी देश सरसफाइ गर्नुको लागि चाहिँ हामी आफै खटिनुपर्छ, श्रमदान गरेर होइन।
आज हामी सुर्खेत मोडेल कलेजका शिक्षक लगायत विद्यार्थी साथीहरू वीरेन्द्रनगर बसपार्क कर्णाली प्रदेशकै मुख्य यातायात केन्द्रमा भएको सरसफाइ अभियानका लागि उपस्थित भएका छौँ।
होला
यो पनि हामी हो यताको।
तर यो यस्तो यस्तो मजा गरेर नि यो गाडीको।
स्कुलमा पढाइ नभएर जिन्दगीमा यो सरसफाइ गर्दा केही
त्यही भएर हामी सरसफाइ कार्यक्रममा चाहिँ नियन्त्रण रूपमा चाहिँ लागिरहनु पर्छ।
एकदम सर।
तपाईँको छैन, तिमी चाहिँ समर्थक।
साथी इन्टरभ्यू कस्तो आएको म हेरिदिउँ कि त यता यता गर न। ल साथी बोल अब।
अरू के छ त अब हामी कहाँ तिमी कहाँ कहाँ लाग्यो? कति वर्ष के अरे अहिले हामी चाहिँ फेरि सरसफाइ कार्यक्रम
टिमले चाहिँ के गर्न खोजिरहेको भन्ने कुरा बुझ्न आवश्यक छ। अहिले चाहिँ हाम्रो कलेजले सरसफाइ अभियान सुरु गरेको छ, त्यही भएर हामी सम्पूर्ण विद्यार्थीहरूले चाहिँ सरसफाइ गर्ने आफ्नो कर्तव्य दायित्व चाहिँ पुरा गर्न आवश्यक छ है।
केटाकेटीको लाइन छुट्टै हो, हामी चाहिँ तल। अब चाहिँ हामी लाइन रूपमा चाहिँ जानेछौँ। हामी बस पार्क पुगिसकेका छौँ अघि नै। हामीले गर्ने चाहिँ यो बस पार्क रहेछ होइन। बस पार्कलाई चाहिँ आज धेरै फोहोर भएर यहाँको समितिलाई पनि के सुझावहरू दिएर अगाडि बढ्ने यही हो भन्ने।
उद्घाटन है।
मायाको फोहोर यस्तो छ यार, भरे नि त भरे छैन नि।
साथी हामी दुइटै समानदार हो क्या।
ल।
हामी सबैले आज बस पार्क सफा गर्ने प्रयास गर्यौँ। यति ठुलो बस पार्कमा व्यवस्थित र सफा बनाउन यस बस पार्कको व्यवस्थापन समितिले व्यवस्थित रूपमा ध्यान नदिँदा त्यहाँ चाहिँ धेरै फोहोरहरू फाल्ने, सुर्तीजन लगायत विभिन्न फोहोरहरू व्यवस्थापन गर्न नसक्दा आज हामीले उहाँहरूलाई चेतना दिएका छौँ।
हामीले आज
मात्र सरसफाइ गरेर हुँदैन, यात्रुहरूको ठुलो भिड हुने भएकाले त्यहाँका व्यवस्थापनले।
गठबन्धन गरौँ भनेर पछाडिबाट हेर्नुहोस् दर्शकवृन्द, यहाँ चाहिँ बस पार्कमा चाहिँ शौचालय हुँदा हुँदै आएर चाहिँ मूत्र विसर्जन गर्ने
यहाँ आशिका तामाङलाई यहाँ
आशिका तामाङ दिदीको आमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको बस पार्कमा यस्तो भइरहेको छ।
मुख्य चोकमा यहाँ
पछाडि चाहिँ पुरै बस पार्कको पछाडिपट्टि मुत्रिने ठाउँ।
यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
त्यसलाई पनि फेरि आउने बाटो खोल्नेछ। यसका लागि सबै तपाईँलाई धन्यवाद। र यो तपाईँको यो कलेजबाट सरसफाइ गर्ने एउटा मात्रै कर्मचारी, अनि उसले कति सक्ने तपाईँ देख्यो नि त।
ए
अब हो त्यो अब मेरोमा के छ, मैले हिजो राति बुझाएको थिएँ क्या, के भनेको भने अब कर्मचारीको थप आएको छ कि, बुझ्नु भने यसले गर्दा चाहिँ हामीलाई फोहोर देख्नु पऱ्यो हो कि।
बिहानदेखि बेलुकासम्म गाह्रो छ। ए एउटा के भन्दाखेरि यो छ नि, यो पानी चाहिँ फाल्न मिल्यो, यो कागजहरू नफाल्न मिल्ने बनाउनु पऱ्यो खास त।
हो अब हो एकदम जटिल, एकदम जटिल कुरा हो कि यो।
मैले अस्तिदेखि बनाउन सोचिरहेको थिएँ।
हामी सब मान्छे अरूले भएपछि अनि यो सबै बेस आउनु सक्छौँ कि। अब यो दबाब छ नि यो कुराहरू चाहिँ।
ए
अनि नगरपालिकासँग गयो भने अब सिम्पल नगरपालिकाले एउटा मात्रै कर्मचारीको भरमा यो बस पार्क सरसफाइ गर्नु खोजेको छ कि, एउटा मान्छेको 18,000, 18,000मा तर यहाँ महिनाको 20 लाख उठाउने कि।
ओ
त्यो पैसा फेरि रिटर्न भएर बसालाई बेच्दा कहिले आएन। अहिले त्यो पनि हाम्रो दबाब छ कि हामीलाई। अनि यो छ नि यो भनेको कुनी पानी भित्रको पानी हो यो। यही पानी बगेरै बुलबुले बनियो। फेरि यति याद गर्नु, बुलबुलेको स्रोत छ नि, पानीको स्रोत चाहिन्छ नि, हो बुलबुलेको स्रोत यही हो। यो पानी यहाँ जब सुकाइदियो भने बुलबुले हुँदैन, यति गल्ती
त्यही त यो फोहोर भयो भने त झ्याउनु। अनि अर्को यो छ नि, यो बस पार्कको छेउछेउमा सानो कुलो छ नि, त्यसमा बमेट समेट गरेका जस्तै भेटियो क्या त्यो, त्यसमा नगरिदिनु पनि भन्ने।
ठिक छ, फाइन, ल ठिक छ, ल फाइन है त।
हुन्छ। क्यामेरा।
रिपोर्टरजी आगे आउनुहोस्।
कसरी भएको, के भएको?